भन्नुहोस् न, A for apple, B for, C for, D for. एकै दिनमा सिक्छ? वर्ष लाग्छ। कन्टिन्युसली, रिपिटेडली उसले आफ्नो मुखबाट निकालिरहेको हुन्छ। अनि सँगै बस्ने साथीलाई इरिटेट लाग्दैन, उसले पनि A for apple, B for ball निकाल्दै गरेको हुन्छ। यता हेर्दा पनि उसले त्यही आवाज सुन्छ। अनि जब इक्जाम आउँछ अनि उनीहरू ए फर एप्पल र बी फर बलमा उनीहरू विजय हुन्छन्, पास हुन्छन्, मार्क्स पाउँछन्, A plus, B plus, C plus अनि डी प्लस हुन्छ हजुर। त्यसपछि एफ प्लस हुन्छ। यदि राम्रोसँग भन्नु जानेन भने शैतानले नि तपाईँको अगाडि र मेरो अगाडि आएर बोल्छ। शैतान अल्सो स्पिक्स। शैतानले पनि बोल्छ, शैतानले बोल्छ। भन्नुहोस् एकले अर्कालाई हेरेर, शैतानले बोल्छ। अनि भन्नुहुन्छ शैतानको नाक छैन, मुख छैन, शरीर छैन, शैतान कसरी बोल्छ? शैतान विचारमा बोल्छ, त्यो स्पिरिट हो, बोल्छ। अनि शैतानले बोल्दै गर्दाखेरि तपाईँले म मालपोतको हाकिम हो, डराउँदैन शैतान। म डक्टर हो, म इन्जिनियर हो, डराउँदैन शैतान। तपाईँ फेरि गरेर नाकबाट सिँगान निकालेर आँखाबाट आँसु निकालेर रुनुभयो भने पनि शैतान डराउँदैन। रोएर शैतान भाग्दैन। तपाईँ ब्ल्याङ्ग लड्नुभयो र पनि शैतान भाग्दैन, बरु तपाईँको चाहिँ टुटुल्को उठ्न सक्छ। शैतान एउटै कुराले थरथर काम्छ, इभिडेन्स, प्रमाण। के को प्रमाण? वर्डको प्रमाण, वचनको प्रमाण। तपाईँ विथ वर्ड अफ गड प्रभुको अगाडि, तपाईँ वचनद्वारा प्रभुको अगाडि शैतानसँग कुरा गर्नुभयो भनेदेखि शैतान थर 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 काम्छ। किनकि शैतान डराउने चाहिँ रूपसँग, रङसँग, एजुकेसनसँग होइन, शैतान चाहिँ वचनसँग डराउँछ। अनि त्यो वचन चाहिँ येशू हुनुहुन्छ। उहाँको कोर्राको चोटले म निको भएको छु, उहाँको कोर्राको चोटले तिमी निको भएको छौ, उहाँको कोर्राको चोटले यो व्यक्ति निको हुनेछ, किनकि उहाँको कोर्राको चोटमा जीवन र शक्ति छ। येशू जीवन हुनुहुन्छ। येशूसँगको हिँडाइ गाउन त कति मजा आउँछ। अनि यो चर्चबाट बाहिर निस्किसकेपछि धेरै भूतनीहरू तपाईँसँग कुरा गर्न आउँछ, भूतहरू कुरा गर्न आउँछ। हो, त्यतिखेर पनि येशूसँगको हिँडाइ अति नै रमाइलो भन्न अलिकति गाह्रो हुन्छ। र हाम्रो डिटर्मिनेसन, हाम्रो उद्देश्य, हाम्रो मन, हाम्रो विचार, हाम्रो निर्णय यही हुनुपर्छ। चाहे जस्तोसुकै परिस्थिति किन नआओस्, साँझ परेपछि बिहान हुन्छ, येशूसँग जिउनु असल हुन्छ। मलाई यो गाना साह्रै मनपर्छ, अति नै मनपर्छ, गाइरहनु मन लाग्छ। यो गानामा परमेश्वरको अभिषेक छ। समीर दियाली भाइलाई पनि प्रभुले धेरै आशिष दिउन्। आमेन। आजको मेरो वचनको विषय चाहिँ यो गाना होइन। एकले अर्कालाई हेरेर भन्नुहोस्, इन्टेन्सनल, जाना जानी जिउने जीवन। आजको विषयवस्तु छ intentional disciple making life style. लामो छ है। Intentional disciple making life style. यो इन्टेन्सनल भने चाहिँ जाना जानी, जानी बुझिकन, अजानमा होइन, अन्जानमा होइन, थाहा नपाएर होइन, थाहा पाएर एकदमै निर्धक्क भएर, निश्चित भएर हामीले चेला बनाउनु पर्छ, हामीले चल्ला बनाउनु पर्छ। आमेन? होइन, चेला बनाउनु पर्छ। प्रभुलाई चल्ला चाहिएको छैन, प्रभुलाई चेला चाहिएको छ। प्रभुलाई खालि भेला मात्रै पनि चाहिएको छैन। प्रभुले खालि भेला मन पराउनुहुन्न अनि प्रभुले हेला मन पराउनुहुन्न, प्रभुले चेला मन पराउनुहुन्छ। इन्टेन्सनल, जानी बुझिकन हामीहरूले चेला बनाउनु पर्ने हुन्छ। कतिजनाले प्रभु येशूलाई विश्वास गर्नुभयो? कतिजनाले प्रभु येशूलाई विश्वास गर्नुभयो? उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँद्वारा मेरो जीवन सुरक्षित छ, उहाँद्वारा मैले मेरो असल, मेरो ओरिजिनल बुवालाई भेटेको छु र म यो संसार छोड्दाखेरि पनि म आत्तिनु पर्दैन, डराउनु पर्दैन, किनकि मेरो भविष्य निश्चित छ। यो इन्टेन्सनली नै हामी यो माइन्डसेटमा बिल्डअप हुनुपर्छ। चर्चको गेटबाट बाहिर निस्किने बित्तिकै मुक्तिमा प्रश्न आउन सक्छ, तपाईँ साँच्चीकै उद्धार पाएको व्यक्ति हो? हो। अनि सुधार? उद्धार मात्रै होइन, उद्धार पाएको व्यक्ति मात्रै होइन, सुधार पाएको व्यक्ति पनि हुनुपर्छ। उसले प्रभुबाट उद्धार त पायो, तर लात्ते हान्ने कुरामा सुधार नै पाएको छैन। उसले उद्धार त पायो, तर श्रीमतीलाई भुत्ल्याउने कुरामा सुधार पाएकै छैन। उद्धार त पायो, तर हरियो पर्दामा जाने कुरामा सुधार पाएको छैन। उद्धार त पायो, तर खुकुरी तान्ने कुरामा सुधार पाएको छैन। उद्धार पायो तर सुधार पाएको छैन। इन्टेन्सनली जानी बुझिकन चेला बनाउने जीवनशैली, यो अन्दाजमा होइन। अब यो जानी बुझी चेला बनाउने जीवनशैलीमा चाहिँ तपाईँले खालि यस्तो व्यक्ति मात्रै सोच्नुहुन्छ होला, धार्मिक व्यक्तिहरू उत्पादन गर्ने कुरालाई मात्रै तपाईँ सोच्नुहुन्छ होला। मैले जानी बुझिकन येशू ख्रिस्ट जस्तै, येशूले चाहे जस्तै, येशूले खोजे जस्तै व्यक्ति निर्माण गर्नु चेलापन हो। त्यो व्यक्ति छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ, श्रीमान पनि हुनसक्छ, श्रीमती पनि हुनसक्छ। सङ्गीतालाई विश्वास के हो थाहा थिएन, अहिले विश्वास के हो उहाँको भन्दा बढी थाहा हुन थालेको छ। बाइबलले पनि भन्छ, गुरुले भन्दा चेलाले ठुलो काम गर्नेछ। प्रार्थना एक दिन इन्टरसेसरीको प्रार्थना गर्न दिएको, आमामामा हरेक वर्डमा डिक्लेयर बाइबल भर्स नै बाइबल भर्स। मलाई त लाग्दै थियो सङ्गीताले के हो दोस्रो शब्दकोश लेख्दैछ क्या जस्तो लाग्थ्यो। हायर लेभलको मतलब हुन्छ नि डिसाइपलसिप। चेला निर्माण चाहिँ स्याटरडे चर्चमा मात्रै होइन, every day, every moment of our life. हामी होचिएर, हामी गलेर, हामी कमजोर भएर अरूलाई लिफ्ट अप गरी ख्रिस्ट येशूलाई देखाउने काममा आजको चर्च लागि परिरहनु परेको छ। आमेन। अनि उनीहरूले येशूलाई देख्न सक्छ, उनीहरूले येशूलाई भेट्न सक्छ। कसैले तपाईँलाई देख्दैछ, मलाई देख्दैछ भने मेरो राम्रो कुरा देखेर मेरो पछि लाग्दैछ, मेरो बोली देखेर मेरो पछि लाग्दैछ भने मेरो नराम्रो कुरा देख्ने बित्तिकै ऊ ब्याकस्लाइड हुने सम्भावना 99.9% छ। तर मलाई देख्दै गर्दाखेरि मैले म होइन ख्रिस्ट, म होइन प्रभु, म हटेर, म छलिएर प्रभु देखाउन सक्ने क्यारेक्टरमा हामी चर्च बढ्दै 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 जानुपर्ने बेला आएको छ। वचनले के भन्छ? जीवित वचनले के भन्छ? तपाईँलाई थाहा छ, उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले पढ्नुभयो भनेदेखि त्यही वचनले पिताको बारेमा क्लियरली बताएको छ।
पुत्रको बारेमा क्लियरली बताएको छ, होली स्पिरिटको बारेमा क्लियरली बताएको छ, चर्चको बारेमा क्लियरली बताएको छ, चेला निर्माणको बारेमा क्लियरली बताएको छ, प्रेमको बारेमा क्लियरली बताएको छ। हरेक कुराको बारेमा स्पष्टतासँग बताउने अहिलेको संसारको सबैभन्दा शक्तिशाली पुस्तक चाहिँ परमेश्वरको वचन बाइबल हो। हामी दोधारमा पर्नै पर्दैन, हामी अन्य कुरातिर जानै पर्दैन, अन्य कुराको सपोर्ट लिनै पर्दैन। कुनै पनि शब्दकोशले बाइबललाई, शब्दकोशले वचनलाई प्रुभ गर्दैन, गर्न पनि सक्दैन। मेरो फिलिङ्सले पनि वचनलाई प्रुभ गर्दैन, मेरो अन्डरस्ट्यान्डिङले पनि वचनलाई प्रुभ गर्दैन। वचन आफै नै शक्तिशाली हुनुहुन्छ। आमेन। वचन आफै नै स्पष्ट छ। यसको निम्ति कोही पनि व्यक्तिले प्रुभ गर्नु पर्दैन। त्यस कारणले जानी बुझिकन हामीले चेला निर्माण गर्नु आवश्यक छ। बाइबलले भन्छ मत्तीको पुस्तक 28:18 के भन्छ पढ्नुहोस् त चर्को स्वरमा। मत्तीको पुस्तक 28:18, तपाईँहरू ध्यानसँग सुन्नुहोस्, तपाईँले हेर्नु पर्दैन, विश्व भाइले पढ्दैनोस्।
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो,
येशू आफै तिनीहरू कहाँ आएर भन्नुभयो। भन्नुहोस्, येशू आएर भन्नुभयो। अनि बाँकी
स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई।
स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। तपाईँ सोच्नुहुन्छ होला हाम्रो प्रभु गरिब, हाम्रो प्रभु कमजोर, आफैलाई बचाउन नसकेर क्रुसमा गएर मर्नुभयो। नो, तपाईँको र मेरो निम्ति उहाँ मारिनुभयो। उहाँले कोर्राको चोट खानुभयो ताकि तपाईँले र मैले कुनै चोट खान नपरोस्। उहाँको हातमा किल्ला रोपियो ताकि तपाईँको र मेरो हात चाहिँ आशिषित हुन सकोस्। आमेन। समस्त अधिकार, बाँकी पढ्नुहोस्, मलाई दिएको छ।
यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ,
यसकारण जाओ र सबै देशका मानिसहरूलाई चेला बनाओ। अनि
पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
आमेन। एकले अर्कालाई हेरेर भन्नुहोस्, चेला बनाओ, चल्ला होइन। आमेन। चल्ला बनायो भने हल्ला हुन्छ है। यसकारण जाओ र चेला बनाओ। बाइबलमा यो लेखेको छैन, यसकारण आओ र चेलाहरूलाई बिगार। आज इच एन्ड एभ्री चर्चलाई प्रभुले भन्दै हुनुहुन्छ, गो एन्ड मेक डिसाइपल। तपाईँ र म चर्चमा आउँछौँ अनि हाम्रो जीवनबाट केही पनि कुरो हुँदैन भनेदेखि समथिङ is रङ, केही गलत कुरो तपाईँको र मेरो जीवनबाट भइरहेको छ। यूहन्नाको पुस्तक 15:15 के भन्छ पढ्नुहोस् त। आमेन। जे मैले पिताबाट पाएको छु सो तिमीहरूलाई बताइदिएको छु। अबदेखि तिमीहरू मेरो नोकर होइनौ, तिमीहरू मेरो मित्र हौ। तिमीहरूसँग म पार्टनरसिप गर्न चाहन्छु। Can you imagine God is trying to do something with us? प्रभुले केही कुरोहरू तपाईँको र मेरो जीवनमा गर्न चाहँदै हुनुहुन्छ। त्यो चाहिँ के हो? पार्टनरसिप। प्रभुलाई आज किङडम पार्टनर्सहरू चाहिएको छ। प्रभु येशूलाई आज किङडम पार्टनर्स चाहिएको छ। He is not only my brother, he is my partner, he is my kingdom partner. मैले जे बोल्छु उहाँले त्यो बोल्दैछ, म जहाँ जान्छु उहाँ त्यहाँ जाँदैछ, मैले जे कुरो सुनाउँछु त्यो कुरो उहाँले सुनाउँदै हुनुहुन्छ। आमेन। Kingdom partners. संसारमा धेरै कुराहरू सुन्छौँ हामी, चोरीका कुराहरू, मृत्युका कुराहरू, फोहोर कुराहरू, दूषित कुराहरू, मारेको कुराहरू, लुटेको कुराहरू, सिद्धिएको कुराहरू, हारका कुराहरू, झुटको कुराहरू। तर सत्य कुरो हामी सुन्दैनौँ। बाइबलले भन्छ जब सत्य तिमीले जान्नेछौ सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। बाइबलले यो भन्दैन जब झुट तिमीले थाहा पाउनेछौ झुटले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। जब पैसाको बारेमा तिमीले थाहा पाउनेछौ त्यो पैसाले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। जब ज्ञानको बारेमा तिमीले थाहा पाउनेछौ ज्ञानले पनि तिमीलाई स्वतन्त्र नो। जब सत्य थाहा पाउनेछौ सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। अनि सत्य चाहिँ के हो? परमेश्वरको वचन हो। त्यो सत्य हरेकले जान्नुपर्छ स्वतन्त्र हुनको लागि। यत्तिकै स्वतन्त्र हुँदैन, जानेपछि मात्रै स्वतन्त्र हुने हो। तपाईँलाई थाहा छ, प्रेरित 17 अध्यायमा जानुभयो भने तपाईँले स्तोइकी र एपिक्युरीहरूको कुरा पाउनुहुन्छ। उनीहरू दार्शनिक थियो, उनीहरूले परमेश्वरको सत्यतालाई बुझ्दैन थियो, उनीहरूसँग लजिक थियो। वर्ल्डको सबैभन्दा शक्तिशाली दार्शनिकको नाम हो सुक्रेट, सुकराज शास्त्री। उसलाई आएर मानिसहरूले सोध्यो, सुकराज शास्त्रीज्यू तपाईँलाई मानिसहरूले यति पछ्याउँछन्, तपाईँ दार्शनिक हुनुहुन्छ, तपाईँलाई अहिलेसम्म थाहा भएको एउटा कुरा बताइदिनुहोस् न भन्दाखेरि सुक्रेटले यही भनेको छ, I know only one thing and that is that I know nothing. मलाई एउटै कुरा थाहा छ र त्यो चाहिँ यो हो कि मलाई केही पनि थाहा छैन। आज मानिसहरूको ज्ञानले पनि मानिसलाई स्वतन्त्र तुल्याउँदैन, धनले तुल्याउँदैन, पैसाले तुल्याउँदैन, सम्पत्तिले तुल्याउँदैन। यदि मानिसलाई स्वतन्त्र तुल्याउँछ भनेदेखि जीवित परमेश्वरको शक्तिशाली वचनले हो। त्यो वचन तपाईँले र मलाई प्रभुले बोल्ने अनुमति दिनुभएको छ, प्रभुले गिफ्ट दिनुभएको छ। एकले अर्काले भन्नुहोस् न, प्रभुले गिफ्ट दिनुभएको छ। जो बोल्न सक्दैन उनीहरूको निम्ति बोल्देऊ भन्छ बाइबलले। जो अरू बोल्नु सक्दैन उनीहरूको पक्षमा बोल्देऊ। आमेन। जो अरू बोल्न सक्दैन उनीहरूको पक्षमा बोल्देऊ। पत्रुसले पनि त्यही भन्यो, सुन पनि छैन, चाँदी पनि छैन, हामीसँग जे छ त्यो तिमीलाई दिनेछु, नासरतका येशू ख्रीष्टको नाम उठ र हिँड भनेन। त्यति मात्रै भनेन, च्याप्पै हात समातेर उठायो। हामीले हात समात्दैनौँ धेरैपल्ट, उठ भन्छ तर हातै बढाउँदैनौँ। मैले अ पर्सन अफ डिजेबल मान्छेलाई हात दिएँ भनेदेखि मान्छेले मलाई तुच्छ ठान्छ भन्ने डर, मैले दृष्टिविहीनलाई डोर्याएँ भनेदेखि मेरो इज्जत घट्छ भन्ने डर, म गरिबसँग बसेर खाएँ भनेदेखि मेरो पोजिसनमाथि मान्छेले प्रश्न उठाउँछ भन्ने डर भएर नि हामी हातै दिँदैनौँ। तर वचनले के भन्छ? पत्रुसले हात दिएर उठायो। आमेन, आमेन। जाना जान पत्रुसले हात दिएर उठायो। त्यस कारणले गर्दाखेरि मेरो प्रियहरू, जानी बुझिकन हामीले मानिसहरूलाई परमेश्वरको वचन डिक्लेयर गर्नुपर्छ। तपाईँले र मैले वचन सुनाएनौँ भने उनीहरू मर्छन्। अनि बाइबलले भन्छ, तैँले सुनाएनस् भने अनि त्यो मर्यो भने त्यसको रगतको लेखा म तँसँग लिनेछु। हो र पास्टर बाउ, हो र जस्तो लाग्छ होला। हो, हामीले जानी बुझिकन जे कुरो हामीले पायौँ त्यो कुरो अरूलाई दिनुपर्छ। एकछिन हामी सम्झौँ न, हामीले प्रभुलाई नपाएको भए हाम्रो जिन्दगी कस्तो हुन्थ्यो? हामीले प्रभुलाई नभेटेको भए हामी यति बेला कहाँ हुन्थ्यौँ होला? यतिखेर 12 बज्न ठ्याक्कै 10 मिनट बाँकी छ, मतलब 8 मिनट बाँकी छ, यतिखेर हामी कहाँ हुन्थ्यौँ होला यदि प्रभुलाई नपाएको भए? ओ my goodness, हामी सोच्नु पनि सक्दैनौँ, हामी त्यति ठुलो दुर्दशामा हुन्थ्यौँ होला। कतिजनाले सोधिन्छ, पास्टर बाबु म त फिल्म हेर्न गइरहेको हुन्थ्यो होला, सोच्नुहुन्छ होला। फिल्मले दिँदैन शान्ति, चिलिमले पनि दिँदैन शान्ति। नो, जुन कुरो हामीले पायौँ इन्टेन्सनली अरूलाई दिनुपर्छ। अनि चेला बनाउने सोच भएको व्यक्तिसँग तीनटा एफ हुन्छ: Focus, faithfulness, fearfulness. Focus, word of God. यदि तपाईँ प्रभुलाई विश्वास गर्नुभएको व्यक्ति हो भनेर आफूले आफूलाई भन्नुहुन्छ भने अलवेज फोकस। पौलले भने जस्तै माथिको कुरामा मन लगाऊ, सुँगुरको जस्तो तलको कुरामा होइन।
सुँगुरले जीवनभरि तलको कुरा मन लगाउँछ अनि भाला घोपेपछि चेते चेते भनेर माथि हेरेर मर्छ अरे भन्थ्यो एउटाले। सुँगुरको लाइफ स्टाइल होइन, माथिको कुरामा मन लगाऊ, फोकस। कहाँ फोकस गर्ने? माथितिर हेरेर तारा गन्ने भने हो, सूर्यलाई हेर्नु भनेको हो, बादललाई हेर्नु भनेको हो, चरा गन्नु भनेको हो? होइन। जहाँ परमेश्वरको उपस्थिति छ, जहाँबाट प्रभु बोल्नुहुन्छ, जहाँबाट मलाई आवाज आउँछ। दाउदले भन्यो, पर्वतहरूतिर म मेरो आफ्नो आँखा उठाउँछु, मलाई उत्तर गुहार कहाँबाट आउँछ? मलाई परमप्रभु परमेश्वरबाट नै आउँछ। आमेन। सधैँभरि भन्नुहोस् एकले अर्कालाई यसो हल्लाएर, चर्चमा मात्रै होइन, एभ्री डे, हरेक दिन, हरेक साँझ, हरेक बिहान। आमेन। चाहे दाखको बोटमा कुनै फुल नलागोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। हबक्कुकले परमेश्वरसँग उजुरी गरेको थियो, प्रभु देश नाश हुँदै गइरहेको छ, मानिसहरू भ्रष्ट हुँदै गइरहेका छन्, तपाईँ अघि अघिको दिनहरूमा अगमवक्ताहरूसँग कस्तो मजाले बोल्नुभयो, मसँग पनि बोल्नुहोस् न, ताकि म यो कुरोहरू मानिसलाई भन्न सकौँ। हबक्कुकसँग प्रभु बोल्नु भएन। हबक्कुकलाई प्रभुले भन्नुभयो, ओए ओए हबक्कुक, हबक्कुक, तेरो काम चाहिँ बोल्ने होइन, तेरो काम चाहिँ सुन्ने र प्रभु काम हेर्ने हो। कहिलेकाहीँ परमेश्वरले सुन्ने र हेर्ने एटिट्युडमा तपाईँलाई लानुहुन्छ। डिसाइपल मेकिङ भनेको चाहिँ नि, तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म जानेको कुरो प्यार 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 बप्तिस्मा लि, दशंसा दे, अनि यस्तो लेख्या छ उस्तो लेख्या छ, पाप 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 मात्रमा गर्नु होइन। डिसाइपलसिप भनेको चाहिँ गड ब्लेस you भनेर सुमसुम्याउनु पनि डिसाइपलसिप हो। अस्ति यहाँ हाम्रो श्रीमतीले कुरा गर्दै हुनुहुन्थ्यो, याकुबकोमा त कस्तो दामी दामी खानेकुरा रहेछ, कहाँबाट आयो? महान स्त्रीबाट। हाम्रो मण्डलीमा एक दुईजना महान स्त्री छन्। कहाँबाट आयो? फलाना दिदीले ल्याइदिनु भएको अरे। आमामामामा, उहाँ बेस गिटारिस्ट पनि होइन चर्चको, उहाँ चर्चको स्पिकर पनि होइन, उहाँलाई एक कट पनि थिच्न आउँदैन। तर हेर्नुहोस् त उहाँले कसरी सहायता गर्नुभयो, उहाँको आवश्यकता पुरा गरेर। Amen. This is also disciple making intentional lifestyle. अन्जानमा होइन, मैले अन्जानमा मेरो श्रीमतीलाई I love you भन्दिनँ नि, जानी बुझिकन नै उसको मैले I love you भन्ने बित्तिकै आँखामा आँखा चाहिँ हेरेर I love you भन्ने बित्तिकै उसको अनुहारमा कस्तो रियाक्सन आउँछ त्यो जानेर नै म I love you भन्छु नि। मोबाइल चलाउँदा I love you ए गर्दिनँ म, त्यस्तो I love युले उहाँलाई छुँदा पनि छुँदैन। मैले उहाँलाई डिसाइपल गर्दैछु भनेदेखि त्यो प्रुभ हुनुपर्छ, उहाँलाई फिल हुनुपर्छ। मैले उहाँलाई हुर्काउँदैछु प्रभुमा भने नि त्यो उहाँलाई फिल हुनुपर्छ। मैले प्रिटेन्डिङ गरेको हो कि पास्टरबाट इन्सपायर भएको होस् न, एक गिलास चामल लगिदिन्छु भनेर एक गिलास चामलले ऊ प्रभुमा बढ्दैन। उसको निम्ति तपाईँको प्रार्थना उसलाई फिल हुनुपर्छ, तपाईँको वास्ता फिल हुनुपर्छ। तपाईँ दुःखको समयमा हुँदाखेरि उसँग हुनुहुन्छ भन्ने कुराको अनुभूति हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यति मात्र होइन, म लमा केही सुधार आउँदैन होला, अब म यत्तिकै सिद्धिन्छु होला भन्दाखेरि पनि त्यतिखेर पनि उसको दिमागमा चाहिँ तपाईँ याद आउनुपर्छ। त्यो ट्रु डिसाइपलसिप। आमेन, आमेन। त्यसको निम्ति के गर्नु पर्यो? टाइम स्पेन्ड गर्नु पर्यो, फोकस्ड हुनु पर्यो। दायाँतिर बायाँतिर लाग्नु भएन, एकदम कम्प्लिटली फोकस भएर लाग्नु पर्यो। तपाईँले उसको निम्ति प्रार्थना गरिदिनु पर्यो, उसलाई बेला बेलामा टेक्स्ट गरिदिनु पर्यो।
अनि के हुन्छ? ऊ ख्रिस्टको चेला हुन सुरु गर्छ। आमेन। अनि अर्को चाहिँ फेथफुल, विश्वासयोग्य, मिनिस्ट्रीमा विश्वासयोग्य हुनुपर्छ। उहाँलाई भन्यो भनेदेखि जस्तो सुकै परिस्थितिमा पनि उहाँले गर्छ, उहाँ बोलीको चाहिँ पक्का हुनुहुन्छ भन्ने कुराको अनुभूति, हजुर, महसुस हुनुपर्छ। अनि तेस्रो चाहिँ फेयरफुल, परमेश्वरसँग डराउने व्यक्ति हुनुपर्छ। परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ, परमेश्वरले एक दिन मलाई देख्नुहुन्छ, मलाई जतिजना प्रभुले सुम्पिनु भएको छ यसमा म फेथफुल हुनुपर्छ भन्ने कुराको अन्डरस्ट्यान्डिङ हुनुपर्छ। तपाईँले यूहन्नाको पुस्तक 1:40 देखि 42सम्म पढ्नुभयो भनेदेखि एउटा कुरा पाउनुहुन्छ। यो हप्ताभरि हामीले यो विषयमा चर्चा गरेका थियौँ। म पढ्नेछु यूहन्ना 1:40-42। यूहन्नाले भनेको कुरा सुन्ने र येशूलाई पछ्याउने ती दुईजना मध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियास थिए। तिनले पहिले आफ्नो भाइ सिमोनलाई भेटाएर उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ ख्रिस्ट, भेटाएका छौँ। तिनले सिमोनलाई येशू कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानसको छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ चट्टान भनिने छौ। भर्स नम्बर 45 ले भन्छ, फिलिपले नथानियललाई भेट्टाएर भने, जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ। एकले अर्कालाई हेरेर भन्नुहोस्, भेटाएका छौँ। आमेन। भेटाएका छौँ। एकले अर्कालाई हेरेर भन्नुहोस्, भेटाउनु आशिष हो। फेरि घचघचाएर भन्नुहोस्, तपाईँ मेरो भेटेको आशिष हो भन्नुहोस्। यो भाइ मेरो भेटेको आशिष हो, भाइ मेरो भेटेको आशिष हो। के तपाईसँगै भएको मान्छे तपाईँको लागि भेटेको आशिष हो? आमेन। तपाईँले फोन गर्दाखेरि आफ्नो साथीलाई यसरी मात्रै भन्नुहोस्, तिमी मेरो भेटेको आशिष हो। त्यहाँबाट चेला निर्माण सुरु हुन्छ। ओए के छ, के खाइस्, कुर्ता किनिस्, कुन कलरको किनिस्? यसले चेला निर्माण हुँदैन, यसले शरीर निर्माण हुन्छ। तर चेला निर्माण गर्ने हो भनेदेखि तिमी मेरो भेटेको आशिष हो। परमेश्वरले तिमीलाई मेरो जीवनमा इन्टेन्सनली जानी जानिकन पठाइदिनु भएको हो। बाई मिस्टेकली, एक्सिडेन्टली हामी भेटेको होइनौँ। Intentionally, by the purpose of God, we are being together for the kingdom of God. Amen?
परमेश्वरले हामीलाई आफ्नो योजनाको लागि चुनेर एकाअर्काकोमा ल्याइदिनु भएको।
Amen? उहाँले चुनेर तपाईँलाई र मलाई एकअर्कासँग भेटाइदिनु भएको। एक्सिडेन्टली तपाईँ यो चर्चमा आउनु भएको होइन, By the purpose of God, उहाँको उद्देश्यद्वारा तपाईँ यो मण्डलीमा आउनुभएको हो। उद्देश्य, उहाँको उद्देश्य भन्नुहोस् एकअर्कालाई, उहाँको उद्देश्यद्वारा, by the purpose of God. Amen. ए कसो कसो गरेर यसो चाहिँ काभ्रेतिर जाँदै थिएँ, अनि बसको चाहिँ चक्का बिग्रियो, अनि यसो हेरेको थिएँ, ए क्रिस्चियनहरू देखेँ, अनि लुरुक लुरुक परेर आएको। त्यो होइन, म इन्टेन्सनली नै, म जानी जानी बुझी बुझिकन नै मैले 25 रुपियाँ भाडा तिरेर ठिमीबाट धुलीखेलको गाडी चढेर होटल भ्यू भक्तपुरको अगाडि नै ओर्लिन्छु भन्ने सोचेर सहचालकज्यूलाई पनि मलाई यहीँ ओह्रालिदिनुहोस् नै भनेर म खुत्रुक्क ओर्लेर लुरु लुरु हाम्रो मण्डलीमा आएको। यो जाना बुझिकन हो कि होइन? तपाईँले बाइक लिएर आउनुभयो अनि खुर्र बाचामारी टोलमा पुगेर यता जाउँ कि उता जाउँ कि कन्फ्युज भएर 10 राउन्ड त्यहाँ हानेर फेरि घुमाएर तपाईँ यहाँभित्र आउनु भएको हो कि तपाईँ त्यो बाटोबाट लुरुक्कै आउनु भएको भन्नुहोस् त? हजुर, लुरुक्कै आएको, एक्सिडेन्टली होइन, जानी जानिकन नै आएको। आमेन। मैले मेरो छोरालाई जानी जानिकन नै प्रेम गर्छु। मैले मेरो श्रीमतीलाई जानी जानिकन नै प्रेम गर्छु। मैले विश्व भाइलाई जानी जानिकन नै प्रेम गर्छु। मैले सुनिल ब्रदरलाई जानी जानी इन्टेन्सनली नै मैले प्रेम गर्छु। मैले मेरो परमेश्वरलाई अन्जानमा आराधना गर्दिनँ, म जानी बुझिकन आराधना गर्छु। म अन्दाजमा वचन घोषणा गर्दिनँ, म जानी जानी वचन घोषणा गर्छु। म अन्दाजमा म बम पड्काउँदिनँ, गोली पड्काउँदिनँ, म जानी जानी शैतानको राज्यमा परमेश्वरको वचन घोषणा गर्छु। आमेन। इन्टेन्सनली हामी जीवन जिउनुपर्छ। तर पाउलले के भन्छ? जागा रहो, सचेत रहो, जागा रहो। आमेन। अझ अर्को वचनमा हामी पाउँछौँ, समय खराब छ, त्यसै कारणले कसरी हिँड्नु पर्ने हो। के रे हजुर, दिन खराब छ, त्यसै कारणले कसरी हिँड्नु पर्ने हो विचार गर, समयको सदुपयोग गर। Be intense in your time, be intense in your family. जानी जानिकन नै तिमीले आफ्नो फ्यामिलीलाई प्रेम गर्न नछोड्नु, जानी जानिकन नै तिमीले आफ्नो परिवारलाई वास्ता गर्न नछोड्नु। इन्टेन्स अजान होइन नि, तर बाइबलले के भन्छ? जानी जानिकन नै तिमीहरूले परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले जानेर परमेश्वरलाई आराधना गर्नु, जानेर आफ्नो छिमेकीलाई प्रेम गर्नु। अनि डिसाइपल यो मेकिङ पनि इन्टेन्सनली नै। यो चाहिँ इभेन्ट होइन मेरो प्रेयर हो। भन्नुहोस्, यो इभेन्ट होइन, चेला निर्माण इभेन्ट होइन, यो चाहिँ जीवनशैली हो। आमेन। मैले मेरो श्रीमतीलाई फेब्रुअरी 14 मात्रै I love you भन्यो भने अरू दिन के हुन्छ मेरो हालत? मैले मेरो श्रीमतीलाई, विश्व भाइले एस्तरलाई फेब्रुअरी 14 मात्रै हो I love you भन्ने? हजुर, आमा खुवाउने बेला मात्र आमालाई खुवाउने, त्यसपछि छैन आमा। हेर्नुहोस्, आमा कहिले रुगा लाग्दैन, हामी बरु रुगाले ध्वस्त हुन्छ, आमालाई कहिले रुगा लाग्दैन। सधैँ हामी बरु बिरामी हुन्छौँ, एक हप्ता सुत्छौँ, आमा कहिले पनि 7 मिनट पनि सुत्नुहुन्न। बुवा खुवाउने दिन, आमा खुवाउने दिन भन्छ नि होइन, I love you भन्ने दिन, त्यो इभेन्ट होइन। बुवालाई आमालाई सधैँभरि यो चाहिँ हाम्रो जीवनशैली हो। आमाले के खाँदै हुनुहुन्छ, बुवाले के खाँदै हुनुहुन्छ, मेरो परिवारले के खाँदैछन्, त्यसको निम्ति मैले वर्षमा एउटा दिन कुर्नु पर्दैन। Every time, every day of my life म सधैँभरि त्यो जीवनशैली हो मेरो। आमेन। कसले खाए, कसले खाएनन्, कसले खान पाए, कसले खान पाएन, कसले लगायो, कसले लाउनु पाएन, त्यो मेरो जीवनशैली हुनुपर्छ। हालेलुया।
हाम्रो आराधना पनि शनिबार चर्चमा आएपछि सुनिल सरले गाउँ भन्ने बित्तिकै गाउने होइन, एभ्री डे गाउने हुनुपर्छ, every moment. Amen. Intentionally lifestyle बनाउनुपर्छ। आमेन। चाहे आराधना गर्ने कुरा होस्, चाहे छोराछोरीलाई प्रेम गर्ने कुरा होस्, चाहे सुसमाचार सुनाउने कुरा होस्, चाहे वर्सिप गर्ने कुरा होस्, चाहे श्रीमती श्रीमानसँग प्रेम गर्ने कुरा होस्, it's our lifestyle, not event. Event बनायो भने हुँदैन। मैले उहाँहरूसँग डिसाइपलसिप गर्दाखेरि कहिले पनि ल भोलि 9 बजेदेखि 12 बजीसम्म हामी व्हाइट बोर्ड तयार गर्नु, ब्ल्याक मार्कर तयार गर्नु, मैले कहिले पनि भनेन। Wherever I go with them, क्याफेमा जाँदाखेरि पनि कलम लिएर सिकाइहाल्छु, होइन? बाइकमा जाँदाखेरि पनि सुनाइहाल्छु, गाडीमा बस्दाखेरि पनि वचनको कुरा गरिहाल्छु, जहाँ जाँदा पनि। त्यो चाहिँ लाइफ स्टाइल नि। हालेलुया। छोराछोरीलाई शनिबार मात्रै होइन, एभ्री डे छोरा आउसँगै प्रार्थना गरौँ। तैँले प्रार्थना गरिस्? गर्दैन। आउसँगै प्रार्थना गरौँ, आउसँगै खाउँ, आउसँगै बसौँ। आमेन, आमेन। कतिजना बुवाहरू हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् त। बुवाहरू मात्रै है। हाम्रो पौल दाई यहाँ हुनुहुन्छ। पौल दाई, म अरूको उदाहरण पौल दाईको उदाहरण दिन्छु। अनि यहाँ हाम्रो काका पनि हुनुहुन्छ। अब सुन्नुहोस् है ध्यानसँग, सुन्नुहोस् है ध्यानसँग। अब पौल दाई यहाँ काका हुनुहुन्छ, उहाँहरूको नानीहरू ठुलो भयो अनि विदेश पनि गइसक्यो, हो कि होइन? अहिले पौल दाईसँग अगाडि चाहिँ भाउजू मात्रै हुनुहुन्छ, श्रीमती मात्रै, र उहाँको बुवा हुनुहुन्छ। छोराछोरीहरू विदेशमा गइसक्यो। अब पौल दाईले चाहेर पनि उनीहरूलाई काखमा राख्न सक्नुहुन्न, चाहेर पनि उनीहरूसँग अँगालो मार्न सक्नुहुन्न। त्यस कारणले गर्दा दिन छँदा नै, समय छँदा नै आफ्नो नानीहरूलाई अँगालो मार्नुहोस्, आफ्नो नानीहरूलाई छातीमा टाँस्नुहोस्, आफ्नो नानीहरूसँग टाइम स्पेन्ड गर्नुहोस्, उनीहरूसँग बोल्नुहोस्, उनीहरूसँग कुरा गर्नुहोस्। उनीहरूको दिन आउँछ, उनीहरू अस्ट्रेलिया जान्छन्, अमेरिका जान्छन्, अरू देशहरूमा काम गर्न जान्छन्। तपाईँले चाहेर पनि आफ्नो नानीहरूसँग बस्न सक्नुहुन्न, बस्न पाउनुहुन्न। अहिले ऊ 2 वर्षको होला, 3 वर्षको होला, यो फुच्चे यो फुच्ची भनेर तपाईँले उनीहरूलाई तपाईँको जीवनबाट टाढा नराख्नुहोस्, उनीहरूलाई अँगालो मार्नुहोस्। उनीहरूलाई तपाईँको अँगालोमा बस्न मन नलागे पनि उनीहरूलाई अँगालो मार्नुहोस्, उनीहरूसँग खाना खानुहोस्, उनीहरूसँग घुम्न गइदिनुहोस्, उनीहरूको भइदिनुहोस्, ताकि उनीहरू फर्केर पछि हेर्दाखेरि उनीहरूको मेमोरिजहरू असल हुन सकोस्। आमेन। इन्टेन्सनली नै गर्नुहोस्। अहिले तपाईँ गर्नुहुन्न नि, भोलि पर्सि पश्चाताप हुन्छ, काश मैले मेरो छोराछोरीसँग रुपियाँ पैसाभन्दा बढी समय बिताएको भए, काश मैले मेरो छोराछोरीसँग बढी टाइम स्पेन्ड गरेको भए। तपाईँले अहिले सोच्नुहुन्छ होला, मैले योसँग बसेँ भने के खानु, के कमाउनु? बरु थोरै खानुहोस्, आफ्नो नानीहरूसँग बस्नुहोस्, बरु फास्टिङ बस्नुहोस्। त्यो नानीले, कुनै पनि छोराछोरीले मलाई किन गुन्द्रुक खुवाएको भनेर आन्दोलन गर्दैन, मलाई किन दाल भात मात्रै खुवाएको भनेर आन्दोलन गर्दैन, तर उसको ऊ बुवाको आमाको काखमा बस्दाखेरि खुसी हुन्छ, आनन्दित हुन्छ। त्यस कारणले जसको नानीहरू सानो छ उनीहरूसँग बढी टाइम इन्टेन्सनली नै बिताउनुहोस्, त्यसमा प्रभुले आशिष दिनुहुन्छ। आमेन, आमेन। अन्दाजमा जीवन जिउनु हुँदैन। दुधको चिया खाछ, गफ लडाछ, 5 घन्टा बाहिर बस्या छ, छोराछोरी यता धुस्रे फुस्रे मुस्रे भएको छ, अनि घरमा बुवा आउँदाखेरि छोराछोरी सुतिसक्यो। हुँदैन। चिया खान्न, तर मेरो छोरा र छोरीलाई बढी म समय दिन्छु। आमेन। स्केड्युल बनाउनुहोस्। जति प्रायोरिटी तपाईँले संसारको लागि दिनुहुन्छ त्यति नै प्रायोरिटी छोराछोरीको लागि पनि दिनुहोस्। जति प्रायोरिटी तपाईँले आफ्नो जागिरलाई दिनुहुन्छ त्यति नै प्रायोरिटी तपाईँले आफ्नो परिवारलाई पनि दिनुहोस्। पहिलो चाहिँ इन्टेन्सनल हुनु पर्यो। Intentional, whatever we do we must be intentional. Amen. हामी जे गर्छौँ त्यसमा इन्टेन्सनल हुनु पर्यो। हालेलुया। इन्टेन्सनल भनेको त्यही हो। घरि गिटार बजाउँदै हिँडेको छ, घरि ड्रम बजाउँदै हिँडेको छ, घरि हिरो बन्छु भनेर यहाँ रुमाल बाँध्दै हिँडेको छ, पर्सि फेरि नाच्दै हिँडेको छ। त्यो होइन, त्यो डुकु लट्ठक होइन। हामी we are not डुकु लट्ठक। थाहा छ डुकु लट्ठक भनेको के हो? डुकु भनेको के हो? बोका। अनि त्यो लामो समय त्यो बोकाले ननुहाउँछ, न चाहिँ उसको फुर्सद हुन्छ, घन्टी हुन्छ, ढुक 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 गर्दा ए गाउँभरि चारेको हुन्छ। फेरि ऊ त्यो लट्ठक गनाउनी लट्ठक डुक लट्ठक। हामी डुक लट्ठक होइनौँ, हामी पर्पजफुल्ली परमेश्वरले यो संसारमा हामीलाई पठाउनु भएको छ। आमेन भन्नुहोस्, उद्देश्य सहित पठाउनु भएको छ। आमेन। डुक एक्लै एक्लै हामी डुक लट्ठक होइन, हामीसँग समय छैन, हामीसँग स्पेसल समय। मैले किन तपाईँलाई यति सरल भाषामा सिकाउँदैछु थाहा छ? मैले तपाईँलाई सिनोप्टिक गस्पल सिकाएँ, soteriology, pneumatology, ecclesiology, theology, sociology, anthropology, आमामामा ग्रिक हिब्रू सिकाएर बुझ्ने कोही छैन। यसै बोल्दा त सबै सुत्नु सुत्न लागिसकेको छ। झन् मैले अहिले यहाँनिर चाहिँ यो मतलब चाहिँ सिस्टमेटिक थियोलोजी सिकाएँ भने के हुन्छ होला? त्यसले परिवर्तन गर्दैन जीवन। त्यो इन्फर्मेसन हो, त्यो गुगलमा पनि पाइन्छ, तर इन्टेन्सनल लाइफ स्टाइल हाम्रो हुनु आवश्यक छ every day. Amen? Every day. Hallelujah. तपाईँलाई म दामी कुरा भनिदिन्छु। तपाईँ यहीँ भएको साथीहरूमध्ये नि टक्क सङ्गति सिद्धिने बित्तिकै बाइक स्टार्ट गरेर सुइँ घर जान नखोज्नुहोस्। इन्टेन्सनली नै म यो मान्छेसँग चाहिँ सम्बन्ध म बढाउँछु र केही कुरो प्रभुले हालिदिनु भएको कुरो चाहिँ म सेयर गरिदिन्छु। कसैले नदेखे पनि यो मेरो डिसाइपलसिपलाई प्रभुले देख्नुहुन्छ। आमेन। फेरि यस्तो पनि नसोच्नुहोस् फेरि, ए काका डिपोवाला, यो काकालाई मैले चाहिँ परिचय गरेँ भनेदेखि मेरो घर बनाउनुको लागि 5 टिप जति गिटी कसरी उम्काउने, त्यो चतुर्याइ छ नि, त्यो सैतानिक डेभल स्पिरिट हो। त्यो फाइदा लुट्ने हिसाबमा हामीले साथी बनाउनु हुँदैन, तर पर्पजफुल्ली परमेश्वरको उद्देश्य उहाँको जीवनमा पुरा होस् भनेर साथी बनाउनु पर्छ। आमेन। इन्टेन्सनली। अनि दोस्रो कुरो चाहिँ फलोइङ जिजस। लास्ट टाइम मैले कुरा गरेँ। भन्नुहोस् येशूलाई पछ्याउनु। भन्नुहोस् येशूलाई पछ्याउनु। येशूलाई पछ्याउनु भनेको चाहिँ के हो? येशूलाई प्रेम गर्नु हो। मैले येशूलाई त पछ्याउँछु भन्छु, तर येशूलाई प्रेम नै गर्दिनँ। अनि येशूलाई प्रेम गर्नु भनेको चाहिँ के हो? एकले अर्कालाई प्रेम गर्नु। आमेन। प्रभु येशूले के भन्नुभयो? म भोको थिएँ, तिमीले मलाई खाना दिएनौ। म जेलमा थिएँ, तिमी भेट्न आएनौ। चेलाहरू छक्कै पर्यो, प्रभु तपाईँ कहिले भोको हुनुहुन्थ्यो, कहिले जेलमा पर्नुभयो? अनि प्रभुले भन्नुभयो, जो भोको छन्, जसको तिमीहरूले सेवा गर्छौ, तिमीहरूले तिनीहरूलाई होइन मलाई सेवा गर्यौ। जोहरू जेलमा छन्, तिमीहरू भेट्न जान्छौ, तिमीहरूले तिनीहरूलाई होइन मलाई भेट्न आयौ। Amen. Hallelujah. What is the real meaning of following Jesus? येशूलाई पछ्याउनुको साँचो अर्थ चाहिँ के हो? येशूलाई पछ्याउनुको साँचो अर्थ चाहिँ येशूलाई प्रेम गर्नु हो, लभिङ जिजस। दोस्रो चाहिँ नोइङ जिजस। पहिलो येशूलाई प्रेम गर्नु, दोस्रो येशूको बारेमा जान्नु। येशूलाई पछ्याउनु भनेको के हो? येशूलाई प्रेम गर्नु, येशूको बारेमा जान्नु। येशूको बारेमा जान्नु भनेको के हो? वचन पढ्नु। आमेन। जति जति हामी परमेश्वरको वचन पढ्छौँ, त्यति त्यति हामी येशूलाई जान्न सुरु गर्छौँ। हालेलुया। अनि I love you Jesus, 6 दिन जान्न मन लाग्दैन। संसारमा चाहिँ सेवा पाउने व्यक्ति ठुलो हो, प्रभुको राज्यमा चाहिँ सेवा गर्ने मान्छे ठुलो हो। फेरि भन्न चाहन्छु, संसारमा चाहिँ सेवा पाउने मान्छे ठुलो हो, संसारमा चाहिँ प्रभुको राज्यमा चाहिँ सेवा गर्ने मान्छे ठुलो हो, सेवा गर्ने महा। त्यही भएर मानिसको पुत्र सेवा पाउनलाई होइन, तर सेवा दिनलाई आयो नि त। हालेलुया। काम गरेर कोही पनि सानो हुँदैन। Serving Jesus first, loving Jesus second, knowing Jesus. पहिलो प्रभु येशूलाई प्रेम गर्नु, दोस्रो येशूको बारेमा जान्नु, तेस्रो सर्भिङ जिजस, येशूको सेवा गर्नु। आमेन, हालेलुया। अनि चौथो चाहिँ बिकमिङ मोर लाइक जिजस, येशू जस्तै हुनु, येशू जस्तै हुनु। हालेलुया। येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै थोरै नापमा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै थोरै नापमा होइन तामा हुन चाहन्छु, येशू जस्तै। मैले यहाँ लेखेको छु, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। सबैजनाले हामी पढाउन, 1 2 3। तिमीहरूमा पनि यस्तो मन होस् जुन मन ख्रिस्ट येशूमा पनि थियो। आमेन, हालेलुया। एकले अर्कालाई हेरेर भन्नुहोस्, तिमीहरूमा यस्तो मन होस् जुन मन ख्रिस्ट येशूमा पनि थियो। येशूको मन भएको मान्छेलाई क्षमा दिनु गाह्रो लाग्दैन। भन्नुहोस् न आमेन। येशूको मन भएको मान्छेलाई अरूलाई सुधार्न गाह्रो लाग्दैन। येशूको मन भएको मानिसलाई अरूको आँसु पुछ्नु गाह्रो लाग्दैन। येशूको मन भएको मानिसलाई चेला निर्माण गर्नु गाह्रो लाग्दैन। येशूको मन भएको मान्छेलाई आफ्नो परिवारलाई प्रेम गर्नु गाह्रो लाग्दैन। येशूको मन भएको मान्छेलाई स्यालेरी आउने बित्तिकै, तलब आउने बित्तिकै आफ्नो छोराछोरी याद आउँछ, आफ्नो श्रीमती याद आउँछ, आफ्नो श्रीमान याद आउँछ, आफ्नो परिवार याद आउँछ। अनि हामी हरेकजनासँग येशूको मन हुन सकोस्। आमेन। येशूको मन भएको मान्छेलाई पैसा धेरै कमाउँदाखेरि उसले सबैभन्दा पहिला दशांश र भेटी छुटाउनुलाई गाह्रो लाग्दैन। तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भन्नेको पहिलो प्रमाण चाहिँ के हो? तपाईँको भेटी रुपैयाँ हो। म जसलाई बढी प्रेम गर्छु उसैको निम्ति बढी खर्च गर्छु। म परमेश्वरलाई धेरै प्रेम गर्ने मान्छे हो, त्यस कारणले गर्दाखेरि मलाई यहाँ खर्च गर्न केही गाह्रो लाग्दैन। जति होस् यहीँ खर्च होस्, यो खर्च होइन, यो इन्भेस्ट हो। अनि म यो विश्वास गर्न चाहन्छु, पुस्तौँ पुस्ताले आशिष पाउनेछ। तपाईँको र मेरो क्षमाले पुस्ताले आशिष पाउनेछ। तपाईँको र मेरो दियाइले पुस्तौँ पुस्ताले आशिष पाउनेछ। अनि येशूको जस्तो मन भएन भनेदेखि हामीहरू दिन नि सक्दैनौँ, हामीहरू आराधना गर्न पनि सक्दैनौँ, हामीहरू अरूलाई क्षमा दिन पनि सक्दैनौँ, हामीहरूले क्षमा लिन पनि सक्दैनौँ, हामीहरू बाँडेर खान पनि सक्दैनौँ। हामीहरू सेल्फ सेन्टर, आफू केन्द्रित जीवन हामीले जिउन सुरु गर्छौँ। सबैजनाले भन्नुहोस्, प्रभु म तपाईँ जस्तो हुन चाहन्छु। आमेन। फिलिपले नथानियललाई भेट्टाएर ल्याए र नथानियललाई प्रभुले हेरेर भन्नुभयो, इजरायल देशमा यतिको भलाद्मी, सोझो र ईश्वर भक्त मान्छे मैले देखेकै छैन। नथानियल छक्क पर्यो, प्रभु तपाईँले मलाई कसरी चिन्नुभयो? प्रभुले भन्नुभयो, आज बिहान जुन रुखको मुनि तिमी कुरा गर्दै थियौ नि, त्यो व्यक्ति मै हुँ। छक्क पर्यो, आज त म परमेश्वरसँग कुरा गर्दै थिएँ। अनि उसले रियलाइज गर्यो, ओ my goodness, उहाँ त जीवित परमेश्वर हुनुहुँदो रहेछ। त्यो दिनदेखि ऊ येशूको पछि लाग्यो।
अन्द्रियासले साइमन पिटरलाई भेटाएर लिएर आयो। प्रभुले टाढाबाट साइमनलाई देखेर भन्नुभयो, ओहो सिमोन, तिमी योहानेसको छोरा होइनौ, तिमी केफास बनिनेछौ। यो सिमोन उसको काम नै माछा मार्ने थियो, ढलपल्ले जिन्दगी। प्रभु येशूले उसको पास्ट, उसको प्रेजेन्ट र उसको फ्युचरलाई एड्रेस गर्दै हुनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो पास्ट चाहिँ योहानेस, तिमी योहानेसको घरानाबाट, योनाको घरानाबाट आएको, तिमी अहिले सिमोन हो। सिमोनको मतलब चाहिँ के हो थाहा छ? ढलपले, केही पनि काम ठिकसँग नगर्ने, स्थिर नहुने। प्रभुले के भन्दै हुनुहुन्छ? त योहानेसको घरानाबाट आएको, त अहिले साइमन होस्, तर केही समयपछि त केफास बनिनेछस्। केफासको अर्थ चाहिँ प्याट्रा, चट्टान। चट्टान चट्टान चाहिँ ढलपल्ले हुँदैन, चट्टान चाहिँ स्थिर हुन्छ, स्टाब्लिस हुन्छ। प्रभुले चाहिँ ढलपल्लेहरूलाई, अनस्टेबलहरूलाई स्टेबल बनाउन चाहनुहुन्छ। इन्टेन्सनली, आमेन, अन्दाजमा होइन, इन्टेन्सनली प्रभु येशूले नथानिएलसँग कुरा गर्नुभयो। इन्टेन्सनली जानी बुझिकन प्रभुले सिमोनसँग पनि कुरा गर्नुभयो। दुईजना व्यक्तिहरू योनाको कुरा सुनेर चेला बन्दै गरेका दुईजना चेलाहरूले येशू ख्रिस्ट जाँदै गर्दाखेरि जब येशूको पछि लागेर उनीहरू एक रात मात्रै के येशूसँग बसेका थिए? भन्नुहोस्, एक रात मात्रै, एक रात मात्रै यो फिलिप र अन्ड्रियास के प्रभु येशूसँग बसेका थिए। उनीहरूले फिलिपले नथानिएललाई ल्यायो, फिलिपले नथानिएललाई ल्यायो, अनि यो दुईजनाले येशूलाई पछ्याए। एकजनाको नाम चाहिँ फिलिप, अर्कोको नाम चाहिँ अन्ड्रियास। अन्ड्रियासले साइमनलाई भेटाएर ल्यायो। अब भेटाउनलाई त के गर्नु पर्यो? खोज्नुहोस् त तपाईँको साइमन कहाँ छ, खोज्नुहोस्। साइमन हो, यही मान्छे हो साइमन, ल्याउनु। हेर्नुहोस्, साइमन खोज्नु सजिलो छ, चकचकेहरूलाई खोज्नु सजिलो छ, किन संसारै चकचके चकचकेले भरिएको छ होइन, अनस्टेबल मान्छेले भरिएको छ। खोजेर भेटाएर ल्यायो। भेटाएर ल्याउने बित्तिकै यो मान्छेलाई प्रभुले केफास बनाउँछु भन्नुभयो। ऊ त थरथर थरथर कामै बोलेकै छैन, बोल्दैन ऊ। ल, मलाई मान्छेले जागिर खोज्न जाँदाखेरि तिम्रो नाम के हो, बाउको नाम के हो, तिम्रो घर कहाँ भनेर भन्थे। तर येशूले त एकैचोटि मेरो डाइरेक्ट बाउको नाम, डाइरेक्ट मेरो नाम, अझ मेरो नाम मात्रै होइन, मेरो पछिको नाम पनि उहाँले बताइदिनु भयो। छक्कै पर्दैन मान्छे। तपाईँलाई पहिलोचोटि भेट्ने बित्तिकै अनि त होइन भन्यो भने कस्तो हुन्छ? के हो, मेरो मामातिरको नि होइन, आमातिरको नि होइन, काकातिरको नि, कसरी मेरो नाम थाहा पायो भन्ने हुँदैन। बाउको नाम ल्याएछ, साइमन भनेछ, अनि केफास बनाउँछु रे। थोर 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 भयो। प्रभुले जब देख्नुहुन्छ नि, तपाईँको वर्तमान पनि उहाँलाई थाहा छ, तपाईँको भूतकाल पनि उहाँलाई थाहा छ, तपाईँको भविष्य पनि उहाँलाई थाहा छ। आमेन। प्रभुलाई यो मान्छेको भूत पनि थाहा थियो, यो मान्छेको वर्तमान पनि थाहा थियो, यो मान्छेको भविष्य पनि थाहा थियो। मलाई थाहा थिएन यो मान्छेसँग फोटो खिच्दाखेरि यो मान्छे यत्रो थियो, मैले है अहिले यत्रो हो, मभन्दा नि अग्लो, यत्रो हुन्छ भने मलाई थाहा थिएन, तर प्रभुलाई थाहा थियो। यो मान्छे साइमन चटपटे, अनस्टेबल, तर प्रभुले यस्तो अनस्टेबललाई नि स्टेबल बनाउनुहुन्छ। आमेन। ल्यायो उहाँले। यदि ल्याउने मान्छे फेथफुल भयो भने, ल्याउने मान्छे ल्याउनु न, ल्याउने मान्छे फेथफुल भयो भने, ल्याउने मान्छेले ल्याइरह्यो भने, ल्याउने मान्छे फेथफुल भयो, लक्ष्मी जस्तो होइन, ल्याइरहने हो नि त ऊ त, फेथफुल भयो भने, ल फेरि ल्याइरह्यो भने, ल्याउने मान्छे ल्याइरह्यो भने, तपाईँ पनि ल्याउनु नथानियल, ल्याइरह्यो भने, ल्याउने मान्छेले फेथफुल भएर ल्याइरह्यो भने प्रभुले यी मानिसहरूको वर्तमान, भूत र भविष्यलाई थाहा पाएर उनीहरूलाई आशिष दिनुहुन्छ, चलाउनुहुन्छ। आमेन। प्रभुलाई हरेकको भूत थाहा छ, हरेकको वर्तमान थाहा छ, हरेकको भविष्य थाहा छ, तर ल्याउने मान्छे चुपो लाएर बस्छ, बोल्ने मान्छे चुपो लाएर बस्छ, देख्ने मान्छे चुपो लाएर बस्छ। हामीले ल्याउनु चाहिँ छोड्नु हुँदैन, अनि उनीहरूलाई बनाउने काम चाहिँ प्रभुले गर्नुहुन्छ। म्यान इन्टेन्सनली नै आज म फलानाको घरमा जान्छु। यहाँ के लेखेको छ? अन्द्रियासले भेटाएर ल्यायो भनेको छ। भेटाउनुको लागि त के गर्नु पर्यो? खोज्नु पर्यो नि त। यसो गएको सबिन भाइको घरमा तालचा लगाएर आएछ, अनि चर्चमा आएर के गएको थिएँ तालचा लगाएर रहेछ भन्ने होइन। तालचा लाए पनि चिया पसलमा गएर, दिदी यो सबिन भाइको घरमा तालचा लगाएर रहेछ, कहाँ गयो तपाईँलाई थाहा छ होला? खै अघिसम्म यहीँ क्यारम खेल्दै थियो, कहाँ? उता भित्र। अनि क्यारम खेल्ने सबिन भाइ क्यारम खेल्न आएको थियो, खोइ भर्खरै थियो, टोइलेट गयो कि टोइलेटमा कुरेर बस्ने, टोइलेटबाट निस्किने बित्तिकै च्यापै समातेर आज त भेटेँ नि मैले भनेर च्याप समातेर ल्याउने हो। आमेन। त्यसरी ल्याएको हुनुपर्छ। दुवाली थुन्न गएको थियो कि बल्छी लिएर माछा मार्न गएको थियो कि जाल धुँदै थियो? दुवाली थाप्न गएको ठाउँमा जाँदाखेरि भेटेन, जाल धुने ठाउँमा हुनसक्छ। जाल धुने ठाउँमा पनि नभेटेपछि बल्छी हान्ने ठाउँमा हुनसक्छ। बल्छी हान्ने ठाउँमा पनि भेटेन भने कहाँ हुनसक्छ?
बेच्ने ठाउँमा,
बेच्ने ठाउँमा हुनसक्छ, बजारमा हुनसक्छ।
बजारमा,
बजारमा पनि भएन भने कहाँ हुनसक्छ?
भान्सा।
भान्सामा हुनसक्छ। What ever it is, खोज्ने काम गर्यो, भेटाएर ल्यायो। आमेन, आमेन। उहाँले पनि भेटाएर ल्यायो। उहाँलाई प्रभुले के भन्नुभयो? यो जस्तो सोझो, यो जस्तो धर्मी, यो जस्तै चिल्लो मैले इजरायलमा कोही देखेको? जिन्दगीभरि चिल्लै भएर गयो मान्छे, एकजना फल फलाएन, लेखा छैन। आफै मात्र धर्मी, आफै मात्र जान्ने, आफै मात्र रब्बी। तपाईँलाई भने नि फेरि एकजना चेला छैन। कस्तो मान्छेलाई छाने यार तपाईँले। एकजना छैन। तर यो मान्छेले खोइ कहाँ गयो साइमन? गयो होइन? अलि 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 तपाईँ ऊ जानु, तपाईँ याकुब, साइमन होइन नि, यति बस्नु, यति नजिक। यो मान्छेले लिएर आएको कसलाई? साइमनलाई। साइमनले लिएर आएको उहाँले। कसले? आन्द्रिउले। आन्द्रिउले जहिले पनि खोज्ने काम गर्थ्यो। त्यो दुईटा माछा र पाँचवटा रोटी भएको केटाको खल्तीमा दुईटा माछा र पाँचवटा रोटी देख्ने पनि आन्द्रियास नै हो। यो पत्रुस उग्रवादी, पानीमा हाम फाल्नु पनि उसलाई नै पर्ने सेवकाईमा। ए प्रभु तपाईँ पो आऊ आऊ। 11जना नजा, मर्छेस्, तेरो बाउ पनि यही डुङ्गामा मर्यो, हजुरबा पनि यही डुङ्गामा मर्यो, तँ चाहिँ किन पानीमाथि? तर पत्रुसले गयो। डुब्ने पनि यही पत्रुस, भन्या नमान्ने पनि यही पत्रुस, डुब्ने पनि यही पत्रुस, येशूलाई 3 चोटि इन्कार गर्ने पनि यही पत्रुस, अन्तिममा भएन भनेर सेवकाई छोडेर जाल बोकेर सबलाई भड्काएर माछा मार्न जाने पनि यही पत्रुस, येशूलाई बिहान देख्दाखेरि खोलामा स्विमिङ गर्ने पनि यही पत्रुस। त्यो 5000 जनालाई खुवाउँदाखेरि त्यो रोटी र माछा नभेट्दाखेरि अन्द्रियासलाई गाली गरेर हुँदैन भने यस्तो निर्जन ठाउँमा पनि कसरी खुवाउने, घर जान्दै सेवकाई डिसमिस भन्ने पनि यही पत्रुस। उसको नाक चाहिँ यत्रो भए हुनुपर्छ। किन भन्नु न, मैले ल्याएको मान्छेले त केही गर्दैन, शान्ति छ मलाई, केही मिस्टेक नै गर्दैन, सोझो छ, धर्मी छ, ज्ञानी छ, उसको जिन्दगीबाट केही हुँदैन। अनि यतातिर एउटा चाहिँ यतातिर अन्द्रियासलाई देख्ने बित्तिकै त्यो फिलिपले, अन्द्रिउ कस्तो मान्छेले ल्याएको, तैँले ल्याएको मान्छे त चिटर हो, चिटर, चिटिङ गरिरहन्छ, एउटा ल्याएको थिइस् त्यही पनि यस्तो पऱ्यो है। कतिचोटि विश्वासी त्यस्तो हुन्छ नि, उसले विश्वासमा लिएर आएको विश्वासी अगुवा भइसक्यो, उसले ल्याएको चाहिँ भगुवा मात्र भइरहन्छ। चर्चमा विद्रोही गर्ने उही हुन्छ, उग्रवादी उही हुन्छ। कहिलेकाहीँ हामीले मान्छे ल्याउँदाखेरि जस पाइँदैन सेवकाईमा, तर के हुन्छ थाहा छ? पछि यही पत्रुस जसले होली स्पिरिटसँग इन्काउन्टर भएर अब सिमोनबाट पत्रुस भयो अनि 3000 जनालाई बप्तिस्मा दियो, चर्चको पिता भयो, मण्डलीको अगुवा भयो। मर्ने बेलामा कतिजनाले भन्छ, मर्ने बेलामा मानिसहरूले उसलाई उल्टो क्रुसमा के गर्यो? झुन्ड्यायो। उसले भन्यो, म प्रभुको जस्तो सुल्टो क्रुसमा झुन्डिनको लागि योग्यको छैन, मलाई मार्ने हो भने उल्टो क्रुसमा झुन्ड्याएर मार। हामी कस्तो छौँ भन्ने कुरा पनि कसरी हाम्रो सेवकाई अन्त्य गर्छौँ भन्ने कुराले म्याटर गर्छ मेरो प्रियहरू। तपाईँले सेवकाई गर्दाखेरि जस नआउला, तपाईँले सेवकाईमा लिएर आएका चेलाहरू चाहिँ कहिलेकाहीँ उग्रवादी होलान्, र पनि उसको निम्ति अन्द्रियासले जस्तो प्रार्थना गर्न, इन्टेन्सनली प्रार्थना गर्न नछोड्नुहोस्। परमेश्वरले तपाईँको सेवकाईलाई 30 गुणा, 60 गुणा, 100 गुणा बढाउनुहुन्छ। आमेन। अन्तिममा मैले माया गर्ने एकजना खड्क माया आमा हुनुहुन्छ। सधैँ उहाँलाई म प्रेम गर्छु, सधैँ उहाँलाई म माया गर्छु। उहाँले हाम्रो परिवारलाई सुसमाचार नसुनाएको भए आज सायद हामी यहाँसम्म पुग्दैनौँ होला। आज एकजना व्यक्तिको फेथफुलनेसको कारणले गर्दाखेरि आज तपाईँहरूले मलाई भेट्ने अवसर पाउनुभयो, मैले यहाँलाई भेट्ने अवसर पाएँ। आज तपाईँहरू म फेथफुल भएर एकजनालाई निर्माण गऱ्यो भनेदेखि आजको 20 वर्षपछि, 15 वर्षपछि त्यो व्यक्तिको जीवनबाट कति ठुलो काम प्रभुले गर्नुहुनेछ। आमेन, आमेन। अनि अन्तिममा प्रभुलाई भेटेको मान्छे चाहिँ, प्रभुसँग बसेको मान्छेसँग के गुण हुन्छ थाहा छ? प्रभुसँग बसेको मान्छेसँग चाहिँ, प्रभुलाई जानेको मान्छेसँग चाहिँ ल्याउने गुण हुन्छ, बचाउने गुण हुन्छ, तान्ने गुण हुन्छ, अँगालो मार्ने गुण हुन्छ, सम्हाल्ने गुण हुन्छ। आमेन। तपाईँले आत्मिक मान्छे र नआत्मिक मान्छे कसरी छुट्याउनुहुन्छ? आत्मिक मान्छेले चाहिँ मुख खोल्यो भने नि, तपाईँको लागि प्रार्थनाको विषय दिनुहोस् न, म प्रार्थना गरिदिन्छु, कस्तो हुनुहुन्छ, नदेखेको कति भयो भन्छ। सेवकाईको सुरु सुरुको समयमा 200 रुपियाँको कोठा थियो, माथि नासमनामा पेटी बाँधेर बसिन्थ्यो। पाउल दाईको इँटा भट्टातिर कहिलेकाहीँ सुसमाचार सुनाउन गइन्थ्यो, आलु चिउरा दिनुहुन्थ्यो कहिलेकाहीँ, उहाँले चाहिँ राम्रो खाजा दिनुहुन्थ्यो। अनि बाहिरबाट हेर्दाखेरि धनी जस्तो, यति धेरै चाउचाउ, एउटा चाउचाउ खाएर पानी खाएर कसेर भुँडी कसेर सेवकाईमा गइन्थ्यो। राति खुट्टा यस्तो फर्केर मर्ला जस्तो हुन्थ्यो, आमाले पुरा तानिदिनुहुन्थ्यो। र पनि एकजना पनि मान्छे नमरोस् भनेर घर घर टोल टोल गाउँ गाउँ सुसमाचार सुनाउनलाई हिँडिन्थ्यो, डोर डोर। त्यतिखेर पनि एकचोटि पनि हजुर घरमा चामल छैन भनेर विश्वासीलाई दुःख पोखाएको आजसम्म छैन। प्रभु येशू स्वयंले थाहा पाउनुहुन्छ, उहाँले जुटाउनुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ। आमेन। निरन्तर जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु। आमेन। सधैँभरि चाहे तपाईँको अवस्था जस्तो होस्, प्रार्थना गर्न नछोडिदिनुहोस्। तपाईँ यो मान्छेसँग फेथफुल भयो भने प्रभुले यो मान्छे चलाउनुहुन्छ। आमेन। तपाईँहरू अब प्रभुसँग भेटेको, प्रभुसँग खाएको, प्रभुसँग हिँडेको व्यक्तिहरू गयो भनेदेखि के हुन्छ? एकजना फेथफुल भयो भने यति मान्छे आउँछ। यति मान्छे फेथफुल भयो भने कति मान्छे आउला? हालेलुया। त्यसरी हामी प्रभुको काम गर्नुपर्छ इन्टेन्सनली। भन्नुहोस्, इन्टेन्सनली। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हौँ अनि एकअर्काको निम्ति प्रार्थना गरौँ।